हेलो, नमस्ते सबैजनालाई, शुभ बिहानी। आजको एउटा भ्लग बनाउँदैछु। यो भ्लग चाहिँ एकदम विशेष भ्लग हुँदैछ, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। खासमा म चाहिँ यहाँ आज नयाँ अटो किन्नको लागि आएको छु। पुरानो अटोले चाहिँ एकदम हैरान पारेपछि अब भनौँ न बिग्रेको बिग्रै गर्ने, कहिले अब बिरामीहरू बोक्न जान नपाउने, कहिले काममै जान नपाउने भएपछि मैले नयाँ अटो लिँदैछु आज। अनि यो अटो चाहिँ कसरी लियो, के गरी लियो भनेर चाहिँ म हजुरलाई अझै एकछिनपछि जानकारी गराउनेछु। अहिले चाहिँ म यहाँ महालक्ष्मी मोटर्समा आएको छु, जुन यहाँ पारस बस पार्कनिर रहेको। यहीँबाट मैले अटो किनेको चाहिँ। तपाईँहरूलाई म अटो देखाउँदैछु कुन कुन कलरको अटो हो भनेर। ड्यान टाडान, यही अटो हो मैले लिन लागेको चाहिँ। पहिला पनि ग्रिन कलरकै चढेको थिएँ नि त मैले, अब यो पनि ग्रिन कलरकै छ। पुरै सजाएर पनि राखिदिनु भएको छ हाम्रो प्रवीण सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल यही अटो चाहिँ साथीहरू। ल हाम्रो के के कहाँनिर सिग्नेचर के के गर्नुपर्ने हो पहिला त्यो प्रक्रिया चाहिँ भ्याम, त्यसपछि हाम्रो टिम मेम्बरहरू आउँदै हुनुहुन्छ, हाम्रो सरहरू ठोरीको जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ उहाँहरू आएपछि ल ठिक्क टाइम पनि भएछ। ल
फोटो छ।
ल साथीहरू, फाइनली अटो चाहिँ आजदेखि मेरो नाममा भइसक्यो। क्यास लिन लागेको अटो चाहिँ कागजपत्र बैनापट्टा सबै भइसक्यो। ल प्रवीण सर, हजुरलाई एकदम धेरै धेरै धन्यवाद, हजुरले पनि एकदम साथ समर्थन गर्नुभएको छ एकदम। ल अब चाहिँ गाडी किन भन्दा यो साइडमा चाहिँ एक राउन्ड घुमाउनै पर्ने हुन्छ, त्यही भएर अब एकताल चलाएर बाहिर निकालेर विश्वकर्मा बाबालाई रक्षा गर्नुहोस्, हजुरको आशीर्वादले सबै राम्रो हुँदै जाने हो। ल है साथीहरू, अटो स्टार्ट भएर निक्लिँदैछ है।
ए भ्लग हो?
भ्लगमा मेरो अर्याल आकाश छ। ल हेर्न सक्नुहुन्छ कति पर्छ अटोको प्राइस भनेर। नमस्कार सम्पूर्णलाई, हामी सबैजना चाहिँ ठोरीदेखि भरतपुरसम्म आइसकेका छौँ। उहाँहरू सबैजना हाम्रो अभियानमा जोडिनु भएको अभियन्ताहरू हुनुहुन्छ। आज विशेष हजुरहरूलाई चाहिँ बिहानै मैले सरप्राइज नै दिन्छु भनेर भनेको थिएँ। अटो देखिसक्नुभयो, नयाँ अटो आइसकेको छ। सम्पूर्ण सहयोगी दाताहरूलाई यसै भिडियो मार्फत चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र सबैजनाले
जय ठोरी, जय ठोरी। हाम्रो यो अभियान चाहिँ ठोरी गाउँपालिकाका सचेत नागरिक तथा सामाजिक अभियन्ताहरूद्वारा विशेष छलफल गरेर चाहिँ यो अभियानको सुरुवात गर्नुभएको थियो। अभियानमा जोडिनुहुने सम्पूर्ण सहयोगी दाताहरू मार्फत रु 3 लाख रुपैयाँ उठिसकेको थियो। धमाधम सहयोग उठ्न थालिसकेपछि ठोरी गाउँपालिकाको तर्फबाट पनि रु 3 लाख रुपैयाँ सहयोग गर्नुभयो र यो अभियान चाँडै सफल हुन पायो। जुन दिनदेखिबाट मैले बिरामीहरूको सेवा गर्न थालेँ त्यसको केही महिनापछि ठोरी गाउँपालिकाबाट मलाई फोन आयो। ठोरी गाउँपालिकाका अध्यक्ष श्री लालबहादुर श्रेष्ठ र उपाध्यक्ष गकुली कुमारी रेग्मीज्यूले मलाई फोन गर्नुभएको थियो। फोन मार्फत उहाँहरूले मलाई रु 3 लाख रुपैयाँ चाहिँ सहयोग गर्ने सोचेर फोन गर्नुभएको रहेछ। त्यसको केही समयपछि चाहिँ मलाई गाउँपालिका बोलाएर सम्मान स्वरूप रु 3 लाख रुपैयाँको डेमो चेक हस्तान्तरण गर्नुभएको थियो। जुन दिन अटो किन्नुहुन्छ त्यसको एक दिन अगाडि नै हामीलाई फोन गर्नुहोस्, जानकारी गराउनुहोस्, हामी खातामा पैसा हालिदिन्छौँ भनेर भन्नुभएको थियो। र आज अटो हस्तान्तरण कार्यक्रममा उहाँहरू पनि आउनुभएको छ। उहाँहरूकै मुखबाट दुई शब्द सुनौ है त।
उहाँ चाहिँ हाम्रो गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। दिदीलाई नमस्कार, स्वागत छ हजुरलाई यहाँ।
धन्यवाद।
दुःख गरेर भाइको लागि भनेर यहाँसम्म आउनुभयो आजको दिन बिदा लिएर, केही भन्न चाहनुहुन्छ हजुरले?
यो सेवा कार्य विशेष गरी अब आकाश भाइले आफ्नो एकल निर्णयबाट जुन हामी समाजलाई एउटा चाहिँ सहयोगदाताको भूमिका निभाउन जुन हामीलाई यस ठोरी गाउँपालिकाको एउटा युवा भएर जुन चितवनको कर्मभूमिमा आज सम्पूर्ण हाम्रा यस क्यान्सर पीडित रोगीहरूलाई निःशुल्क बिहान 7 बजेदेखि 10 बजेसम्म निःशुल्क सेवा दिइराख्दाखेरि आज हामी ठोरीवासी एउटा गर्वितको कुरो पनि हो। हाम्रो जुन ठोरीले एउटा युवा यस्तो सेवामुखी युवा जन्माएको रहेछ भन्ने कुरा विश्वासको साथ हामी ठोरीका सम्पूर्ण बुद्धिजीवी, भद्र भलामी युवा लगायत हाम्रो ठोरी गाउँपालिकाको सहयोगमा उहाँलाई चाहिँ आज विशेष गरी र उहाँले जुन हामीले आर्थिक सहयोग सङ्कलनको साथसाथै सहयोगको भावना मात्रै नभएर उहाँलाई सधैँ हामी यो आज चितवन जिल्लालाई जसरी सेवा गरिरहनु भएको भन्ने महसुस अन्यत्र अरूलाई भए तापनि हाम्रो एउटा यो विश्वलाई एउटा चिनाउने वातावरण भइरहेको छ। र यो एउटा ठोरीको युवाले जसरी यो एउटा सेवामुखी जुन कार्य एकदमै सराहनीय छ र यो कार्यलाई सधैँभरि निरन्तरता रहोस् भन्ने शुभकामना साथै जुन हाम्रो सम्पूर्ण टिम जुन आकाश भाइलाई आजसम्म हामीले सफल बनाउनको लागि र उहाँको एउटा जीविकोपार्जन सँगसँगै एउटा सेवा नै धर्म हो भन्ने चाहिँ जुन कार्यमा अगाडि अग्रसर बनिरहेको छ, त्यसमा हातोमालो गर्नुहुने सम्पूर्ण ठोरीवासी, विदेशमा रहनुभएका, आफ्नो स्थानीय तहमा रहनुभएका सम्पूर्णलाई सहयोगी दाताहरूलाई पनि ठोरी गाउँपालिकाको तर्फबाट र ठोरी गाउँपालिकासँग सहकार्य गरेर यसरी सेवामुखी युवालाई अगाडि बढाउनको लागि एउटा अभियान चाल्नुभएका सम्पूर्ण बुद्धिजीवी लगायत हाम्रा यसका अग्रसर धीरसिंह भाइ, सन्तोष सर, टिम लगायत सम्पूर्ण त्यसमा जो जो आबद्ध हुनुहुन्छ, खटेको छ, यो अभियानलाई पूर्ण रूपमा धन्यवाद दिँदै यस कार्यलाई अग्रसर र अझै पनि दिगो रहिरहनको लागि र अझै यस्ता युवाहरू ठोरीमा जन्मिउन् भन्ने शुभकामना दिँदै र उहाँको कार्यकाललाई अझै अग्रसर बनोस् भन्ने शुभकामना दिन्छु। हस्त, धन्यवाद।
देख्नुभयो नि हजुरहरूले, हाम्रो ठोरीवासीको मन कति महान छ, कति फराकिलो छ भनेर हजुरहरूले उहाँहरू सबैलाई देखिसकेपछि यस भिडियो मार्फतै बुझिसक्नु भइसकेको छ। मैले जहाँको बिरामीहरूलाई सेवा दिए पनि उहाँहरूले जुन मलाई सहयोग गर्नुभएको छ, थप मलाई सामाजिक काम गर्ने ऊर्जा मिलेको महसुस भएको छ। हामी चाहिँ आज नयाँ अटोको उद्घाटन गरिसकेका छौँ। यतिखेर नयाँ अटोको
आज हाम्रो पुरै ग्याङ ठोरीबाट यहाँ आइसकेको छ हाम्रो आकाश अर्याल भाइको सपोर्टमा।
हाम्रो अभियन्ताहरू पछाडि हुनुहुन्छ सबैजना, वीरसिंह दाई, सन्तोष श्रेष्ठ सर,
वीरसिंह, सन्तोष दाई, हाम्रो हिरा श्रेष्ठजी अनि म सुशान्त ठकुरी र वान एन्ड ओन्ली आकाश अर्यालसित नयाँ अटोमा हामी फर्स्ट ग्राहक।
हिरा श्रेष्ठ दाई, म आकाश अर्याल।
अब यो
आज उहाँहरूकै हातको बोनी हुन्छ। अब भोलि गाडी पूजा भएपछि पर्सिबाट चाहिँ बिरामीहरूको फेरि सेवामा निरन्तर लागि परिहाल्नेछु म।
मैले के भनेको छु भने यो मान्छेले चाहिँ काम गरेर रहेछ, मैले खोजी खोजी मेरो टोलीलाई भनेर यो कहाँको मान्छे हो, यो पत्ता लगाउ त, संयोगले चाहिँ परेछ अर्याल फेरि होइन। मैले यो मान्छे खोजेर ल्याउ त भनेर खोजेको। हाम्रो नेपालको सिस्टम त्यही त हो नि, साथीहरूले खोजिरहेको थिए, उसले पनि मलाई खोजेको रहेछ फेरि होइन। त्यसो भएर चाहिँ अनि अस्ति कुरा गरिसकेपछि त्यो मान्छेले फोन उठाएन नि बाबु, तिमीले भने त्यो टेम्पोवालालाई कुरा गर्थ्यौ, त्यो टेम्पोवाला पनि अर्यालै परेछ फेरि बेच्ने क्या, उसले मलाई चिन्छ अरे, ल भनिदेऊ न दाइ, भनिदेऊ भने अलिकति पैसा डिस्काउन्ट गरिदिन्छ नि भनेको थियो।
उठाएन, हाम्रो यहाँ टिम
उसलाई भन्छु भनेर फोन चाहिँ गरेँ मैले एकचोटि।
होइन, हाम्रो टिम सुदीप दाईले कुरा गर्नुभयो,
हजुर
उहाँले कुरा गरेपछि भयो।
भयो ठिकै हो, यो एकदम रस गराएको राम्रो हुन्छ है। ल तपाईँ सबैलाई अब स्वागत छ, नमस्कार छ, तपाईँलाई धन्यवाद पनि छ है। ल हस्, म देखिन मात्रै आएको म्याम। हस् ठिक छ भाइ, ल भाइ।
शरदपुरमा हामी चाहिँ विशेष एउटा क्यान्सर बिरामीलाई निःशुल्क बोक्ने युवा जसले लामो समयबाट अटो सञ्चालन गर्दै क्यान्सर पीडितलाई मर्निङको समयमा एउटा समय छुट्याएर एउटा चाहिँ दिनको एउटा चाहिँ समय एउटा पिक आवरमा जति बेला बिरामीलाई साधनको खाँचो हुन्छ त्यति बेला चाहिँ एउटा अभियान सञ्चालन गरौँ भन्ने हिसाबमा ठोरी एक नम्बर आकाश अर्याल जो उमेरले भाइ हुनुहुन्छ तर विचार उहाँको यो बृहत्तर विचारले चाहिँ आज यो अभियान हुँदै देशव्यापी रूपमा चर्चाको विषय बन्यो र आजको दिनमा सम्म आइपुग्दाखेरि यो अभियान सञ्चालन नहुँदै पनि पटक पटक कहिले अटो मतलब बिग्रिने, कहिले अटो चोरी हुने, कहिले अटो लगेर डाँडाबाट चोरहरूले फालिदिने लगायतका विविध घटनाक्रमसँग भाइसँग म प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिराखेको थिएँ। कहिले यहाँबाट नारायणगढबाट चोरिएको अटो चोरमारा लगेर डाँडाबाट फालिदिने, उसको धुजा धुजा भएका अटोसम्म त्यहाँ ट्राफिक व्यवस्थापनदेखि त्यो अटोलाई मर्मत कसरी गर्ने, यसो इन्सुरेन्सका प्रोसेसहरू के गर्ने जस्ता सहकार्यमा पनि हामी जोडिराखेका थियौँ। जसपछि पनि यो क्यान्सर बिरामीलाई निःशुल्क बोक्ने त्यही अटोबाट भाइले चाहिँ एउटा अठोट गरेर सामाजिक कर्ममा जोडिएको भन्ने जुन सूचना आइसकेपछि यो निरन्तर उसले सञ्चालन गरिराखेको थियो र हामीले त्यो कार्यलाई सोही अटोबाट एउटा पटक पटक अटो बिग्रने र त्यो अटोलाई चाहिँ मर्मत गर्नुपर्छ भन्ने हिसाबमा यहाँ आकाश भाइ हुनुहुन्छ, धीर सर हुनुहुन्छ, सन्तोष सर हुनुहुन्छ र केही साथीहरू निरन्तर रूपमा सूचना जसले पहिलोचोटि सुन्ने बित्तिकै निरन्तर रूपमा उहाँलाई अटो एउटा चाहिन्छ है, हस्तान्तरण गर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ युवाहरूको एउटा चाहिँ सामुदायिक रूपमा नै जोडबल पुग्यो। त्यो कुरा स्थानीय सरकारसम्म पनि पुगिसकेपछि राम्रै रकम एउटा 50% भन्दा नजिकको रकम भनेको स्थानीय सरकारबाट कतिपय कानुनी जटिलताहरू हुन्छ, कतिपय तपाईँको चाहिँ अब खर्च केमा कसरी वितरण गर्ने, बिक्ने व्यक्तिलाई अटो किनेर दिने जस्ता कुराहरूमा धेरै मिलाउनु पर्ने हुन्छ। स्थानीय सरकारको पनि सहजता छैन र पनि उहाँहरूले पनि एउटा अठोट गरेर लगभग 50% जस्तो नजिकको पैसा चाहिँ यो चाहिँ उहाँहरूले दिने अठोट गर्नुभयो। आजको हामी त्यही कार्यक्रमको एउटा भेलामा छौँ। यो कार्यक्रमलाई औपचारिकतातिर भन्दा पनि हामीले एउटा अटो किनेर हस्तान्तरण गर्ने, त्यसैले यो ब्यानरमा आयोजक पनि त्यस्तो छैन, किनकि यो जोडिएका मनहरूको एकता हो। हामीले पटक पटक कहिले यो मुमेन्टमा चाहिँ तपाईँको चाहिँ औपचारिकता खासै हुँदैन। हामीले हेऱ्यौँ भने एउटा सकारात्मक मुमेन्टहरूमा चाहिँ खासै त्यस्तो औपचारिकता भन्दा पनि जोडिएका मनहरूलाई एउटा एकीकृत गर्ने पाटो र कम्तीमा पनि सबैलाई, दाताहरूलाई पनि र ग्रहण गर्नेलाई पनि एउटा कार्यक्रम भएको थियो भन्ने एउटा चाहिँ एउटा ऐतिहासिक दिनको रूपमा चाहिँ रहोस् भन्ने छाप परोस् भन्ने हिसाबमा मात्रै यो कार्यक्रमको आयोजना गरिएको हो। आज हामीसँग गाउँपालिकाका कि उपाध्यक्ष गोकुली कुमारी रेग्मीज्यू यहाँ हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि, आज समग्र कार्यक्रमको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस कार्यक्रममा, यस अभियानमा निरन्तर रूपमा सुरुवातबाटै लाग्नुभएका सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय धीरसिंह सर, सन्तोष सर, सन्तोष सरसँग यसको लिस्ट छ, कसले यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। उहाँले पेज नै खडा गरेर त्यसलाई लिपिबद्ध गर्नुभएको थियो र अभियानमा पूर्णत सन्तोष श्रेष्ठ सर जो सामाजिक कर्ममा नागरिक समाजदेखि एउटा ठोरीको सामाजिक क्षेत्रमा अगाडि बढ्दै आइराख्नु भएको छ। त्यस्तै गरी यहाँ त्यसलाई मलाई समेत र समग्र सबैजना साथीहरूलाई जोड्नलाई धीरसिंह सरले धेरै चाहिँ एउटा व्यक्ति व्यक्तिलाई फोन गरेर, मलाई लाग्छ आज आउँदलाई पनि एउटा कोअर्डिनेसन गर्नलाई पनि सुरुवातदेखि अन्तिमसम्म उहाँले जुन एउटा भूमिका खेल्नु भएको छ, मलाई लाग्छ एउटा समाज परिवर्तनका निमित्त म पनि हिजो मात्रै, हिजो बेलुका यहाँबाट 9-10 बजे गोर्खा पुगेको थिएँ र आज बिहानै फेरि गोर्खाबाट चाहिँ कार्यक्रम नै चाहिँ छ भनेर उताका कार्यक्रमहरू पनि छोडेर कम्तीमा चाहिँ एउटा हामी समाज जोडिँदाखेरि यसले यो कार्यक्रम मात्रै होइन अन्य आउँदा कार्यक्रमहरूमा पनि केही न केही एउटा सफलता हासिल गर्छ भन्ने हिसाबमा आजको यो कार्यक्रम आयोजना गरिएको हो।
उहाँहरूले गर्नुभएको सहयोगले थप हौसला मिलेको छ मलाई काम गर्नको लागि। पर्दा मैले सुरुवातमा जसरी सामाजिक काम गर्ने सोचेर मैले दैनिक 3 घन्टाको लागि भनेर क्यान्सर बिरामीहरूको लागि निःशुल्क यातायात सेवा सञ्चालन गरेँ। त्यसपछि मलाई बिचमा धेरै चुनौतीपूर्ण कार्यहरू पनि भयो। त्यसमा मलाई साथ सहयोग गर्नुहुने सर्वप्रथम त म सबैभन्दा विशेष धन्यवाद चाहिँ हाम्रो सन्तोष श्रेष्ठ सरलाई दिन चाहन्छु।
स्वीकारेपछि मैले धीरजीले भन्नुभयो, त्यसपछि धीरजीसँग कुरा भयो। कुरा भइसकेपछि हामीले यो अभियान सुरु गर्यौँ। सुरुको चरणमा त राम्रै थियो, राम्रै भइरहेको थियो होइन। पछि फेरि एक्कासी हाम्रो अभियान एकदम शिथिल भइहाल्यो होइन। केले कुन भूतले थियो शिथिल भइहाल्यो, अनि सुस्त भयो। अनि म धीरजीसँग फोन गरेँ, धीरजीको पनि कता इन्डियातिर कहाँ फोनै सम्पर्क हुन छोड्यो। ल यो के भयो यो अभियान भनेर पछि फेरि अनि दिदीसँग भेट गरेर जसरी भए पनि गर्ने, जसरी हामी आफू पनि हालेर भए पनि यसलाई टुङ्गाउनु पर्छ।
अटो पुरानो अटो थियो, अटो बिग्रिन थालेपछि चाहिँ सन्तोष सरले मलाई प्रस्ताव राख्नुभयो, हामीले हाम्रो ठोरीका सचेत नागरिकहरूले एउटा सहयोग अटोको लागि भनेर अटो अभियान चलाउँछौँ भनेर भन्नुभयो। सुरुमा त मैले अब सर भर्खर भर्खर काम सुरुवात गरेको छु, यसरी सुरुवातमै पैसा यसरी उतो गर्दा अलिकति मान्छेहरूले यसले त पैसा खानालाई गरेको रहेछ भन्ने हुन्छ, बाटो हुन्छ भनेर नगरौँ सर भनेर भनेको। जब धीरसिंह दाई, सन्तोष सर, हाम्रो सुदीप दाईहरू सबै सम्पूर्ण जति पनि अभियानहरू हुनुहुन्छ उहाँहरूको सरसल्लाह अनुसार चाहिँ मैले हुन्छ अब त हजुरहरूले कसरी सुरुवात गर्नुहुन्छ त्यसमा गर्नुहोस् भनेपछि आज यो सम्पन्न कार्यक्रम पनि भएको छ। र मैले यो काम कार्य सुरुवात गरेपछि चाहिँ विभिन्न ठाउँहरूमा हजुरहरूले पनि अहिले कतै टिकटक खोल्दाखेरि फ्याटफुट्ट देखिराख्नु भएको होला।
लाउनु चाहिँ निःशुल्क यातायात सेवा छ, म लगिदिन्छु, फ्री राइड छ भनेको कतै न कतै हजुरहरूले देखिराख्नु भएको होला। रिसु घिमिरे हुनुहुन्छ उहाँको शुभ नाम चाहिँ। उहाँले पनि मसँगै सल्लाह लिएर दाङभरिमा हस्पिटलहरूमा निःशुल्क अटो सेवा नै सञ्चालन गरिराख्नु भएको छ। भनेपछि मैले दिएको सेवा सुविधाबाट त अरू दुई चारजना प्रेरित भएर थप अरू कामहरू पनि विभिन्न ठाउँहरूमा जनताहरूले सेवा सुविधा त पाइराख्नु भएको छ नि। मैले त म एक्लैले गरेको अभियानमा चारैतिरबाट यसरी जोडिँदै हुनुहुन्छ। भोलिको दिनमा यहीँ चितवनमै पनि दुई चारजना मसँग हातेमालो गर्न चाहनुभयो भने उहाँहरू पनि जोडेर अझ यो काम त अझ राम्रो हुँदै जानुभयो। त्यसकारण यो उहाँहरूले दिनुभएको यो साथ सहयोग, यो सहयोग मात्रै नभई यसले यो त थप ऊर्जा हो। भोलिको दिनमा उहाँहरूले जुन ऊर्जा दिनुभएको छ, ठोरीकै बिरामीहरू त बोकेको थिएन, विभिन्न ठाउँकै बिरामीहरूलाई सेवा सुविधा दिइरहेको थियो। तर उहाँहरूले जुन सहयोग गर्नुभयो, उहाँले गर्नुभएको सहयोगले मलाई थप अझ ऊर्जा मिलेको छ। भोलिको दिनमा अरू पनि विभिन्न कुराहरू हजुरहरूले देख्नुहुनेछ। धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। हस्त धन्यवाद।
सम्पूर्ण सहयोगीदाताहरूलाई फेरि पनि धन्यवाद दिँदै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।